हेलो स्टुडेन्ट्स, ल आज हामी चाहिँ फेरि क्लास 8 को जुन अल्जेब्रिक एक्सप्रेसन युनिट जुन छ त्यसको चाहिँ हामी आज एक्सर्साइज 10.8 मा रहेको HCF त्यसको चाहिँ सोलुसन गर्दैछौँ है त। जस्तै हाम्रो जेनरल सेक्सनमा चाहिँ हामीलाई दिएको छ let's say and write the HCF of this expression as quickly as possible। जस्तै यहाँ ए नम्बरमा HCF A and A square is, अब ए र ए स्क्वायरको HCF कति भन्दाखेरि ए दुईटैबाट चाहिँ हामी ए निकाल्न सक्छौँ, हो कि होइन? यसबाट पनि एउटा ए, यसबाट पनि एउटा ए भनेपछि HCF हाम्रो ए आउँछ। बीमा छ वाई स्क्वायर र वाई क्युबको, त यो दुईटैबाट चाहिँ दुई दुईवटा त निकाल्न सक्छौँ भनेपछि वाई स्क्वायर हाम्रो भयो। यसमा तपाईँहरूले के गर्नु भने यो दुईटैमा जुनमा कम भएको एक्सपोनेन्ट छ नि त्यही चाहिँ एन्सर भइहाल्छ। अब यहाँ ए क्युब र ए को एक्सपोनेन्ट 4 मा ए क्युब, फेरि यहाँ नझेरौँ। अब यसमा चाहिँ 3 र 6 मा कुन चाहिँ नम्बरले दुवैमा डिभाइड जान्छ भनेपछि 3 ले, त 3 कमन आयो। अब वाई स्क्वायर अनि वाई को एक्सपोनेन्ट 4 छ भनेपछि कम भनेको वाई स्क्वायर आन्सर। अब यसमा 4 र 12 मा कुनले जान्छ? 4 ले। अनि यहाँ x को एक्सपोनेन्ट 5 छ, यहाँ x को एक्सपोनेन्ट 3 भनेपछि x को एक्सपोनेन्ट 3 कम भएको। अब यसमा र यसमा हेरौँ त, यहाँनिर x छ, यहाँ चाहिँ x square, कम भनेको x, यहाँ y square, यहाँ y छ भनेपछि y भयो। अब यसमा हेरौँ, यहाँ चाहिँ p square, यहाँ चाहिँ p मात्रै छ भनेपछि p common आयो। यहाँ q square, यहाँ q cube, कम भनेको त q square, ठिक छ। अब यहाँ चाहिँ हाम्रो a cube छ, यहाँ चाहिँ a square भनेपछि कम भएको लेखौँ है त। यहाँ b square, यहाँ b cube भनेपछि b square, यो हाम्रो आन्सर भयो, ठिक छ। अब 2 नम्बरमा भनेको छ HCF of x plus 1, x plus 3 and x minus 2, x plus 3, दुईटैमा मिल्ने भनेको त यो आयो नि x plus 3, यो हाम्रो आन्सर, ठिक छ। अब त्यसै गरी यसमा हेरौँ त, यसमा र यसमा दुईटैमा मिल्ने कति आयो त a minus 2, यहाँ पनि a minus 2 भनेपछि a minus 2 हाम्रो आन्सर भयो। अब यसमा हेरौँ, यसमा 2p minus q, यहाँ पनि 2p minus q, यो हाम्रो कमन फ्याक्टर भनेको HCF, ठिक छ। अब हाम्रो चाहिँ क्रिएटिभ सेक्सनमा जाउँ। यहाँ चाहिँ हाम्रो दिएको छ let's find the HCF of the following monomial expression। त्यसको लागि हामी चाहिँ यहाँ पहिला फर्स्ट एक्सप्रेसन इक्वल्स 2x square y छ, यसलाई हामी 2 dot x dot x dot y, x square छ भने x dot x लेख्न सक्छौँ। अब त्यसै गरी सेकेन्ड एक्सप्रेसनमा, सेकेन्ड एक्सप्रेसन हाम्रो के दिएको छ त 4xy square, 4 लाई हामी 2 डट 2 लेख्न सक्छौँ, यो x अनि y स्क्वायरलाई हामी y dot y, ठिक छ। भनेपछि यसमा हाम्रो चाहिँ HCF equals दुईटैमा मिल्ने, हेर्नु है म चाहिँ बुझाउनलाई चाहिँ यहाँनिर हेरौँ, यो रेडले गरिदिरहेको छु, यो 2 र यो 2 यो कमन आएको छ, यो x र यो x common, यो y र यो y common, भनेपछि हाम्रो कति आयो त 2 अनि x y, यो हाम्रो आन्सर भयो, ठिक छ। अब यसमा हेरौँ, फर्स्ट एक्सप्रेसन म सर्टमा लेखिदिरहेको छु EXP 3a square b cube छ भने यसलाई हामी 3 dot a dot a dot b dot b dot b र सेकेन्ड एक्सप्रेसनमा जुन दिएको छ 6a cube b square, यसलाई हामी 2 dot 3 dot a dot a dot a dot b dot b भनेर लेख्न सक्छौँ। भनेपछि यसमा अब हेरौँ है त, कमन आएको यो 3 यसमा पनि छ, यो a यो a यो a यो a, यहाँनिर दुईटा b, यहाँ पनि दुईटा b, भनेपछि हाम्रो कति आयो त 3 dot a dot a dot b dot b भनेको 3a square b square, यो हाम्रो आन्सर भयो, ठिक छ। अब सी नम्बरको पनि सेम यही प्रोसेसमा छ, म यहाँ लेखिदिइहाल्छु फर्स्ट एक्सप्रेसन भनेर 2pxy cube छ भने यसलाई हामी 2 dot p dot x dot y dot y dot y लेख्न सक्छौँ। अनि सेकेन्ड एक्सप्रेसन भनेको 9px cube y, यसलाई हामी 3 dot 3 dot p dot x dot x dot x dot y। अब HCF equals, अब हेरौँ है त, फेरि यहाँ नजी अब यहाँ न्युमेरिकल भ्यालुमा चाहिँ छैन कमन, यहाँ 2 छ, यहाँ 3 भएको आएन। अब यो p र यो p, एउटा p आयो, एउटा यो x पनि आयो, अनि एउटा यो y आयो। भनेपछि हाम्रो HCF भनेको pxy answer, ठिक छ। अब यसमा हेरौँ, यसमा चाहिँ तिनवटा एक्सप्रेसन दिएको छ। भनेपछि फर्स्ट एक्सप्रेसन 8x अनि एक्सपोनेन्ट 4 छ, 2.2.2.x x x x भयो। अब सेकेन्ड एक्सप्रेसनमा हेरौँ। सेकेन्ड एक्सप्रेसनमा हाम्रो 12x square छ, भनेपछि 2.2.3.x.x। अनि थर्ड एक्सप्रेसन इक्वल्स 16x को एक्सपोनेन्ट 5, भनेपछि 2.2.2.2. 1, 2, 3, 4 अनि यो 5वटा आयो, ठिक छ। अब हेरौँ त, तिनटैमा कमन आउनु पर्यो। भनेपछि एउटा 2 तिनटैमा आयो, अर्को 2 यसमा पनि आयो, हो कि होइन? भनेपछि हाम्रो HCF equals 2.2 नम्बरमा चाहिँ यो आयो। अनि यक्सवाला हेरौँ त, यहाँ नजी एक दुईटा, यहाँबाट पनि दुईटा, यहाँबाट पनि दुईटा, ठिक छ। यति छ। अब त छैन नि, अरू कुनै कमन आउने छैन। भनेपछि यसलाई मल्टिप्लाई गर्दा 4x square, यो हाम्रो आन्सर भयो, ठिक छ। ओके, अब चाहिँ हाम्रो ई नम्बरमा हेरौँ त, यहाँ फर्स्ट एक्सप्रेसन भनेर दिएको छ 9x cube y square, यसलाई हामी 3.3.x.x.x.y.y। Second expression भनेको 6x square y cube, भनेपछि 2.3.x.x.y.y.y। र थर्ड एक्सप्रेसन भनेको 3x को एक्सपोनेन्ट 4, y को एक्सपोनेन्ट 4, यसलाई हामीले 3 डट 1, 2, 3, 4वटा x लेख्यौँ, y पनि 4वटा भयो। अब HCF equals, अब हेरौँ है त, यहाँ नजी यो 3, यो 3, यो 3 भयो, अनि x एक दुईटा दुईटा, यसबाट पनि दुईटा, अनि y दुईटा, यहाँबाट पनि दुईटा, यहाँबाट पनि दुईटा। भनेपछि के आउने भयो त? 3 आयो, x दुईटा आयो, y दुईटा आयो, मल्टिप्लाई गर्दा 3x square y square, यो हाम्रो आन्सर। अनि एफ नम्बरको हेरौँ, फर्स्ट एक्सप्रेसन इक्वल्स 5a square bc, यसलाई हामी 5.a.a.b.c। Second expression equals 10ab square c छ भने 2.5.a.b.b.c, ठिक छ। अनि third expression equals 15abc square भनेपछि 3.5.a.b.c.c। अब HCF मा हेरौँ है त, तिनटैमा कमन के के आयो त? यहाँ 5 छ, यहाँ पनि 5, यहाँ पनि 5, यो 5 भयो। अनि ए हेरौँ त, एउटा ए, एउटा ए, एउटा ए, एउटा बी, एउटा बी, एउटा बी, एउटा सी, एउटा सी, एउटा सी, भनेको मतलब 5a.b.c भनेको 5abc, यो हाम्रो आन्सर भयो। अब हेरौँ, फोरमा भनेको छ let's find the HCF of the following polynomial expression, जसमा मैले ए नम्बरको लेखेँ र फर्स्ट एक्सप्रेसन भनेर हामीलाई दिएको छ 2a plus 14। अब यसमा र यसमा कमन भनेको 2 भनेपछि ए प्लस 14मा 2ले डिभाइड गर्दा 7। अब सेकेन्ड एक्सप्रेसन इक्वल्स 3a plus 21, यो दुईटामा कमन भनेको 3 अनि ए प्लस 21मा 3ले डिभाइड गर्दा 7 भनेपछि HCF equals हाम्रो दुईटैमा मिल्ने के आयो त? यो ए प्लस 7, यो मात्रै मिल्ने छ, यो हाम्रो आन्सर, ठिक छ। अब बी नम्बरमा हेरौँ, यहाँनिर दिएको छ फर्स्ट एक्सप्रेसनमा 4x minus 20, दुइटैमा कमन 4, त x minus 5। अब सेकेन्ड एक्सप्रेसनमा हेरौँ, हामीलाई दिएको छ 5x minus 25, दुइटैमा कमन 5, त x minus 5, त HCF equals x minus 5, यो हाम्रो आन्सर। अब सी नम्बरमा हेरौँ, यहाँ हाम्रो फर्स्ट एक्सप्रेसनको रूपमा दिएको छ एबी प्लस बिएक्स, दुइटैमा कमन बी त ए प्लस एक्स। अनि सेकेन्ड एक्सप्रेसन भनेको हाम्रो एएम प्लस एमएक्स, दुइटैमा कमन एम त ए प्लस एक्स, त HCF equals A plus x, यो हाम्रो आन्सर। ठिक छ। अब यहाँनिर हाम्रो डी नम्बरमा फर्स्ट एक्सप्रेसन भनेर दिएको छ ए स्क्वायर प्लस एबी, दुइटैमा कमन ए त ए प्लस बी। अनि सेकेन्ड एक्सप्रेसन भनेको a square x plus ABX, दुइटैमा common कति एएक्स भनेपछि ए प्लस बी आयो। त एचसिएफ इक्वल्स हेरौँ त बाहिरमा पनि छ कमन ए अनि यो ब्राकेटभित्रको ए प्लस बी, यो हाम्रो आन्सर। हाम्रो फर्स्ट एक्सप्रेसनमा हेरौँ ई नम्बरको, यहाँ दिएको छ 6p square q minus 9pq। अब यो 6 र 9मा 3ले डिभाइड जान्छ। अब यो पी स्क्वायर क्यू र पीक्यूमा पीक्यू कमन, 6लाई 3ले डिभाइड गर्दा 2 अनि यो बाँकी रहेको पी, 9लाई 3ले डिभाइड गर्दा 3, यो त आइसकेको छ। सेकेन्ड एक्सप्रेसनमा दिएको छ 8p square minus 12p, दुइटैमा common 4p भनेपछि 2p minus 3। अब एचसिएफ इक्वल्स हेरौँ त बाहिरमा यहाँ पनि पी यहाँ पनि पी त पी आयो अनि ब्राकेटभित्रको 2p minus 3, यो हाम्रो आन्सर। अब एफ नम्बरको पनि हेरौँ, फर्स्ट एक्सप्रेसन भनेर चाहिँ हामीलाई 4b square minus 4bd दिएको छ, दुइटैमा कमन 4b त बी माइनस डी भयो। अनि सेकेन्ड एक्सप्रेसन भनेको 6b cube minus 6b square d, दुइटैमा common 6 अनि बी स्क्वायर भनेपछि बी माइनस डी। ठिक छ। अब यहाँ नजिक हेरौँ है, यो 6लाई हामी 2.3 dot b dot b अनि यो बी माइनस डी, अनि यसलाई पनि हामी यो 4को पनि 2.2 त लेख्न सक्छौँ नि, मैले यहाँ डाइरेक्ट गरिदिइरहेको छु है त। यो 4को पनि 2.2 गर्दा यो 2 आउँछ अनि यो बी र यो बी माइनस डी, यो हाम्रो आन्सर। अब 5मा हेरौँ, let's find the HCF of the following expression. यसमा पनि हाम्रो फर्स्ट एक्सप्रेसन भनेर दिएको छ 3a plus 6, दुइटैमा कमन 3 त ए प्लस 2। अब सेकेन्ड एक्सप्रेसन हेरौँ, यसमा हामीलाई दिएको छ ए स्क्वायर माइनस 4, यसलाई हामी a square minus 2 square लेख्न सक्छौँ। यसलाई फ्याक्टराइज गर्दा a plus 2 a minus 2 भनेपछि एचसिएफ इक्वल्स दुइटैमा मिल्ने के आयो ए प्लस 2, यो हाम्रो आन्सर। अब बी नम्बरमा हेरौँ, फर्स्ट एक्सप्रेसन भनेको हाम्रो एएक्स माइनस एवाई छ, दुइटैमा कमन ए एक्स माइनस वाई। अनि सेकेन्ड एक्सप्रेसन भनेको x square minus y square छ भनेपछि यसलाई हामी x minus y x plus y लेख्न सक्छौँ। भनेपछि एचसिएफ इक्वल्स दुइटैमा कमन एक्स माइनस वाई, यो हाम्रो आन्सर। अब हेरौँ फर्स्ट एक्सप्रेसनमा हाम्रो सी नम्बरको दुइटैमा कमन 2x भनेपछि एक्स प्लस 2 आयो। अनि सेकेन्ड एक्सप्रेसनमा हाम्रो दिएको छ 2x square minus 8 भनेपछि 2 common x square minus 4, अब 2 अनि यसलाई हामीले फ्याक्टराइज गर्दा x plus 2 x minus 2 भनेपछि एचसिएफ इक्वल्स दुइटैमा हेरौँ त बाहिरमा छ यो 2 अनि यो भित्रको चाहिँ एक्स प्लस 2, यो हाम्रो आन्सर। अब डी नम्बरमा हेरौँ, यसमा चाहिँ हाम्रो दुइटैमा कमन 3x त 2x minus 3। अनि सेकेन्ड एक्सप्रेसन हाम्रो दिएको छ 4x square minus 9, यसलाई हामी 2x को होल स्क्वायर र 9लाई 3 स्क्वायर लेख्न सक्छौँ। अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा त 2x minus 3 अनि 2x plus 3 भनेपछि एचसिएफ इक्वल्स 2x minus 3। हेरौँ यसमा र यसमा मिल्ने यही हो, यो हाम्रो आन्सर। ओके, अब ई नम्बरमा हेरौँ, यसमा हाम्रो कमन छ यक्स, बाँकी रह्यो, सरी यो दुइटैमा कमन त वाइ छ, वाइ छ कमन, अनि यहाँ बाँकी रह्यो यक्स प्लस वाइ। अनि सेकेन्ड एक्सप्रेसन जुन दिएको छ एक्स प्लस वाइको होल स्क्वायर, यसलाई हामी x plus y x plus y भनेर लेख्न सक्छौँ।
भनेपछि दुईटैमा कमन कति आयो त? एक्स प्लस वाइ, यो हाम्रो आन्सर। अनि एफ नम्बरको हेरौँ, यो दुईटामा कमन बी त ए माइनस बी। अब यो सेकेन्ड एक्सप्रेसन भनेको a square minus 2ab plus b square, यो त हाम्रो ए माइनस बीको होल स्क्वायर हो। अब यसलाई हामी a minus b a minus b भनेर लेख्न सक्छौँ। भनेपछि HCF equals a minus b, यो हाम्रो आन्सर, दुईटैमा कमन आएको यो। ओके, अब क्रिएटिभ सेक्सन बीमा 6 को दिएको छ, let's find the HCF of the following expression, जसमा first expression x square minus 9 छ, यसलाई हामी x square minus 3 square लेख्न सक्छौँ, भनेको एक्स प्लस 3 अनि एक्स माइनस 3। अब हाम्रो सेकेन्ड एक्सप्रेसन भनेर दिएको छ x square plus 6x plus 9, भनेपछि यसलाई फ्याक्टराइज गर्दा एक्स स्क्वायर प्लस यसलाई हामी 3 प्लस 3, यो जेनरल छ, तपाईहरुले बुझ्नुभयो होला, मैले यहाँ डाइरेक्ट गर्दैछु, ठिक छ। एक्स कमन आयो, x plus 3 plus 3 x plus 3 भनेपछि एक्स प्लस 3 अनि यो एक्स प्लस 3, त एचसिएफ इक्वल्स दुईटैमा कमन कति आयो? एक्स प्लस 3, यो हाम्रो आन्सर। अब बी नम्बरको हेरौँ, यसलाई हामीले x square minus 7 square भनेपछि एक्स प्लस 7 अनि एक्स माइनस 7 लेख्न सक्छौँ। अनि यो second expression x square plus 9x plus 14 छ, भनेपछि x square plus 2x plus 7x plus 14, यो दुईटामा कमन एक्स, त एक्स प्लस 2 अनि प्लस 7 अनि एक्स प्लस 2, दुईटैमा कमन आयो एक्स प्लस 2 अनि बाँकी एक्स प्लस 7, भनेपछि HCF equals x plus 7, यो हाम्रो आन्सर। अब हेरौँ त यहाँ सी नम्बरमा फर्स्ट एक्सप्रेसन दिएको छ m square minus 9m plus 20, यसलाई हामी m square minus 4m minus 5m plus 20 लेख्न सक्छौँ। अब यसमा हामी फ्याक्टराइज गर्दाखेरि हाम्रो कति आयो त? एम माइनस 4 अनि एम माइनस 5, अनि सेकेन्ड एक्सप्रेसन भनेको हाम्रो m square minus 25 छ, जसलाई हामी m square minus 5 square लेख्न सक्छौँ, एम प्लस 5 अनि एम माइनस 5, भनेपछि एचसिएफ इक्वल्स दुईटैमा मिल्ने के आयो? एम माइनस 5, यो हाम्रो आन्सर। अब डी को हेरौँ, फर्स्ट एक्सप्रेसनमा हाम्रो दिएको छ y square plus 2y minus 15, अब यसलाई हामीले फ्याक्टराइज गर्दा y square plus 5y minus 3y minus 15, y common y plus 5 minus 3 common y plus 5, भनेपछि हाम्रो y plus 5 अनि y minus 3 भयो। अनि सेकेन्ड एक्सप्रेसन भनेको 2y square minus 18, 2 common आयो y square minus 9, भनेपछि y minus 3 अनि y plus 3, त एचसिएफ इक्वल्स दुईटैमा कमन कति आयो? y minus 3, यो हाम्रो आन्सर। ओके, अब ई नम्बरमा हेरौँ, ई को फर्स्ट एक्सप्रेसनमा पी स्क्वायर प्लस, अब यसलाई हामी चाहिँ 3p minus 2p भनेर लेख्न सक्छौँ, p common त p plus 3 minus 2 common p plus 3, भनेपछि हाम्रो p plus 3 र यो p minus 2 भयो। अनि सेकेन्ड एक्सप्रेसनमा p cube minus 4p छ, भनेपछि p common ल्याएँ, p square minus 4, यसलाई अब फ्याक्टराइज गर्दा p minus 2 अनि p plus 2, भनेपछि देयरफोर HCF equals दुईटैमा कमन कति आयो? p minus 2, यो हाम्रो आन्सर। अब एफ नम्बरको हेरौँ, यसमा हामी ए स्क्वायर अनि यो चाहिँ ल यहाँ ए स्क्वायर अनि यो माइनस ए अनि यहाँ चाहिँ हामी 7 माइनस 4, मैले यसको चाहिँ स्टेप बढाइदिएँ है त, a square minus 7a अनि plus 4a minus 28, a common ल्याएँ ए माइनस 7 प्लस 4 कमन आयो, a minus 7 भनेपछि a minus 7 अनि यो a plus 4। अब सेकेन्ड एक्सप्रेसन भनेर a cube minus 16 a, a common ल्यायो भने a square minus 16। अब यसलाई फ्याक्टराइज गर्दा a plus 4 a minus 4 भयो। भनेपछि HCF equals, हेरौँ त, यहाँ पनि a plus 4, यहाँ पनि a plus 4, भनेपछि a plus 4 यो हाम्रो आन्सर। ओके, अब 7 नम्बरमा हेरौँ त, let's find the HCF of the following expression, जसमा हाम्रो फर्स्ट एक्सप्रेसन भनेर हामीलाई दिएको छ x square plus 5x plus 6। यसलाई हामी x square plus 2x plus 3x भनेर लेख्न सक्छौँ। दुईटैमा common x, x plus 2 plus 3 x plus 2 भनेपछि हाम्रो x plus 2 अनि x plus 3 भयो। अब सेकेन्ड एक्सप्रेसन हेरौँ। सेकेन्ड एक्सप्रेसनमा हाम्रो दिएको छ x square plus 3x plus 2 दिएछ। यसलाई हामी x square plus x plus 2x plus 2 लेख्न सक्छौँ। X common निकाल्यौँ, यतापट्टि 2 कमन निकाल्यौँ, भनेपछि हाम्रो x plus 1 अनि x plus 2 आयो। Therefore HCF equals दुईटैमा कमन के आयो त? X plus 2, यो हाम्रो आन्सर। ओके, बी नम्बरमा हेरौँ त, यहाँ हामीलाई फर्स्ट एक्सप्रेसनमा दिएको छ a square plus 7a plus 10। यसलाई हामी a square plus 2a plus 5a अनि यो प्लस 10 लेख्न सक्छौँ। A common आयो, a plus 2 plus 5 common आयो, a plus 2 भनेपछि a plus 2 अनि a plus 5। अब second expression equals a square plus 6a plus 8 छ। यसलाई हामी a square plus 2a plus 4a plus 8, दुईटैमा common a, a plus 2 भयो, प्लस 4 कमन आयो, a plus 2 भनेपछि a plus 2 अनि a plus 4। Therefore HCF equals दुईटैमा कमन कति आयो त? A plus 2, यो हाम्रो आन्सर। ओके, अब चाहिँ हाम्रो चाहिँ यहाँ सी नम्बरमा चाहिँ फर्स्ट एक्सप्रेसन दिएको छ p square minus 8p plus 12। यसलाई हामी p square अनि यहाँनिर चाहिँ minus 6p minus 2p plus 12, p common आयो, p minus 6 minus 2 common आयो, p minus 6 भनेपछि p minus 2 अनि यो p minus 6। अब सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ p square minus 7p plus 10 भनेपछि यसमा p square minus 2p minus 5p plus 10, दुईटैमा common p, p minus 2 आयो, minus 5 common, p minus 2 भनेपछि p minus 2 अनि यो p minus 5। Therefore HCF equals p minus 2, यो हाम्रो आन्सर भयो। ठिक छ। अब डी नम्बरको हेरौँ है त। डी नम्बरमा पनि हामीलाई यहाँ दिएको छ फर्स्ट एक्सप्रेसन भनेर दिएको छ m square minus 10m अनि प्लस 24। ठिक छ। अब यसलाई हामी m square minus 6m minus 4m plus 24 भयो। M common निकाल्दिउँ, m minus 6 minus 4 common आयो, m minus 6 भनेपछि m minus 6 अनि m minus 4। अब सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ m square minus 11m plus 30, त m square minus 6m minus 5m plus 30, m common निकालिदिउँ, m minus 6 minus 5 common निकालौँ, m minus 6 भनेपछि m minus 6 अनि m minus 5, त HCF equals दुईटैमा कमन कति आयो? M minus 6, यो हाम्रो आन्सर। अब ई नम्बरमा हेरौँ, फर्स्ट एक्सप्रेसन दिएको छ a square प्लस ए, यो 2 बनाउनु छ 8 को है त, 4 माइनस 2। यो खासमा सिम्पल छ, त्यही भएर मैले लेखिरहेको थिइनँ। भयो। अब कमन भनेको ए, त a plus 4 minus 2 common आयो, ए प्लस 4 भनेपछि ए प्लस 4 अनि यो ए माइनस 2। अब सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ a square plus a minus 12 भनेपछि a square plus 4a minus 3a minus 12 direct लेख्दैछु। ए कमन आयो, a plus 4 minus 3 common आयो, ए प्लस 4 भनेपछि ए प्लस 4 अनि a minus 3। Therefore HCF equals दुइटैमा कमन कति आयो? ए प्लस 4। यो हाम्रो आन्सर। ठिक छ। अब एफ को हेरौँ। फर्स्ट एक्सप्रेसनमा दिएको छ b square plus b minus 30 भनेपछि यसलाई हामी चाहिँ कति लेख्न सक्छौँ? 6b minus 5b अनि यो माइनस 30, बी कमन निकाल्यो भने b plus 6 minus 5 common आयो, बी प्लस 6, त यो भयो बी प्लस 6 अनि बी माइनस 5। अब सेकेन्ड एक्सप्रेसनमा छ b square plus 3b minus 40 छ। अब 40 को फ्याक्टर बनाउनु छ र जसमध्ये दुईटा फ्याक्टरलाई चाहिँ हामीले प्लस अथवा माइनस गरेर चाहिँ 3 बनाउनु छ। त कसरी होला यहाँ नजिक हेरौँ है त। त यो 40 को त 40 8 5 जा हुन्छ, त 8 माइनस 5 गरिदिउँ। त b square plus 8b minus 5b minus 40, त बी कमन आयो, b plus 8 minus 5 common आयो, बी प्लस 8, त बी प्लस 8 अनि यो बी माइनस 5 दुइटैमा कमन कति आयो त? बी माइनस 5। यो हाम्रो आन्सर भयो। अब यहाँ जी नम्बरको हेरौँ। फर्स्ट एक्सप्रेसनमा दिएको छ x square plus 11x plus 18, यसलाई हामी x square plus 2x plus 9x plus यो 18 लेख्न सक्छौँ। X common, x plus 2 plus 9 common, x plus 2 भनेपछि x plus 2 अनि यो x plus 9। अब सेकेन्ड एक्सप्रेसन, अब दोस्रो एक्सप्रेसनमा हामीलाई दिएको छ x square minus 3x minus 10 भनेपछि एक्स स्क्वायर अनि यो माइनस एक्स, यसमा हामी 5 माइनस 2 भनेर लेख्न सक्छौँ। X square minus 5x plus 2x minus 10, x common आयो, एक्स माइनस 5 अनि प्लस 2 अनि एक्स माइनस 5, त एक्स माइनस 5 अनि यो x plus 2। Therefore HCF equals x plus 2, यो हाम्रो आन्सर भयो। ठिक छ। अब एच को हेरौँ। फर्स्ट एक्सप्रेसनमा दिएको छ n square plus 5n अनि माइनस 24, त एन स्क्वायर प्लस एन, अब 24 को फ्याक्टर बनाउनु छ र जसको फ्याक्टरलाई दुईटा फ्याक्टरलाई प्लस अथवा माइनस गरेर 5, त 8 माइनस 3 भनेपछि n square plus 8n minus 3n minus 24, n common आयो, n plus 8 minus 3 common आयो, एन प्लस 8 भनेपछि एन प्लस 8 अनि एन माइनस 3। अनि यो second expression equals n square minus 5n plus 6, त n square minus 2n minus 3n plus 6, n common आयो, n minus 2 minus 3 common आयो, एन माइनस 2 भनेपछि एन माइनस 2 अनि एन माइनस 3। त देयरफोर एचसिएफ इक्वल्स दुइटैमा कमन कति आयो? एन माइनस 3। यो हाम्रो आन्सर भयो। अब 8मा हेरौँ। Let's find the HCF of the following polynomials, जसमा हाम्रो एक नम्बरमा फर्स्ट एक्सप्रेसन दिएको छ 2a square plus 5a plus 2 भने यसलाई हामी 2a square plus 4a plus a अनि प्लस 2 लेख्न सक्छौँ। 2a common आयो, ए प्लस 2 प्लस यो दुइटामा केही कमन छैन भने 1 भयो, भनेपछि ए प्लस 2 अनि यो 2a plus 1 यो भयो। अब सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ 2a square plus 7a plus 3 भनेपछि यसलाई हामी 2a square plus 6a plus a plus 3, दुइटैमा common 2a त a plus 3 अनि प्लस दुइटैमा केही कमन छैन भने 1 भनेपछि a plus 3 अनि यो 2a plus 1। अब हेरौँ त दुइटैमा कमन आउने भनेको त 2a plus 1 छ भनेपछि यो हाम्रो आन्सर। अब हेरौँ बी नम्बरमा बीको फर्स्ट एक्सप्रेसन दिएको छ। अब यसलाई हामी 3x square plus 10x plus 3लाई 3x square plus 9x plus x plus 3 भनेर लेख्न सक्छौँ। 3x common आयो, x plus 3 plus 1 अनि यो x plus 3 भनेपछि x plus 3 अनि यो 3x plus 1। अनि second expression equals 2x square plus 9x plus 9, 2 9 जा 18। अब 18 को फ्याक्टर बनाउनु छ जसलाई प्लस अथवा माइनस गरेर 9, त 6x plus 3x, दुइटैमा कमन 2x त x plus 3 plus 3 common x plus 3 भनेपछि x plus 3 र 2x plus 3 त देयरफोर HCF equals दुइटैमा मिल्ने कति आयो x plus 3, यो हाम्रो आन्सर। अब सी नम्बरमा हेरौँ त यहाँ हामीलाई दिएको छ first expression 6x square plus x minus 2, यसलाई हामी 6x square plus x 4 minus 3 भनेर लेख्न सक्छौँ। 6x square plus 4x minus 3x minus 2, दुइटैमा common 2x त 3x plus 2 minus 1 common आयो 3x plus 2 भनेपछि 3x plus 2 अनि यो 2x minus 1। अब हाम्रो सेकेन्ड एक्सप्रेसन भनेर दिएको छ हामीलाई 8x square plus 2x minus 3 भनेपछि 8x square plus x, अब 8 3 जा 24, अब 24 को फ्याक्टर 6 र 4 पनि हो त 6 माइनस 4 गऱ्यो भने यो 2 आउँछ भनेपछि 8x square plus 6x minus 4x minus 3, दुइटैमा common 2x त 4x plus 3 minus 1 common आयो 4x plus 3 भनेपछि 4x plus 3 अनि यो 2x minus 1 अनि HCF equals दुइटैमा कमन कति आयो 2x minus 1, यो हाम्रो आन्सर। हामीलाई दिएको छ first expression 2y square plus 7y plus 6, 2 6 जा 12, अब चाहिँ 12 छ, अब 12 को चाहिँ फ्याक्टर बनाउनु छ, ठिक छ, जसलाई प्लस अथवा माइनस गरेर चाहिँ 7, त 2y square plus 4y plus 3y plus यो 6, 2y common आयो y plus 2, 3 common आयो y plus 2 भनेपछि हाम्रो y plus 2 र 2y plus 3 आयो। अब सेकेन्ड एक्सप्रेसनमा हेरौँ। सेकेन्ड एक्सप्रेसनमा हामीलाई के दिएको छ त 2y square minus y minus 6, त अब यहाँनिर 2 6 जा 12 भनेपछि माइनस 4y अनि प्लस 3y, 2y common आयो y minus 2 अनि plus 3 y minus 2, y minus 2, 2y plus 3, therefore HCF equals 2y plus 3, यो हाम्रो आन्सर। ओके, अब ई को हेरौँ त फर्स्ट एक्सप्रेसनमा दिएको छ 2x square minus x minus 3, यसलाई हामी 2x square अनि यो माइनस x 3 minus 2 भनेर लेख्न सक्छौँ। त 2x square minus 3x अनि प्लस 2x minus 3, दुइटैमा कमन x, त 2x minus 3 plus 1 common आयो 2x minus 3 भनेपछि 2x minus 3 अनि यो x plus 1। अब हाम्रो चाहिँ सेकेन्ड एक्सप्रेसन भनेर सेकेन्ड एक्सप्रेसनमा हामीलाई दिएको छ 2x square minus 11x plus 12 भनेपछि 2x square minus x, अब हेरौँ 12 2 जा 24 हो कि होइन, अब 24 को चाहिँ फ्याक्टर गर्नु छ, ठिक छ, जसलाई प्लस अथवा माइनस गरेर चाहिँ 11, त कति होला, यसलाई चाहिँ यसलाई हामी 8 प्लस 3 भनेर लेख्न सक्छौँ। 2x square minus 8x minus 3x plus 12, 2x common आयो x minus 4 माइनस 3 कमन आयो, x minus 4 दुइटैमा आयो x minus 4 अनि यो 2x minus 3। त HCF भनेको कति आयो त? 2x minus 3, यो हाम्रो आन्सर। अब एफ नम्बरमा हेरौँ। एफको फर्स्ट एक्सप्रेसनमा दिएको छ 8z square minus 14z plus 5, 8 5 जा 40 भनेपछि हामीले यो 14 को ठाउँमा 10 प्लस 4 भनेर लेख्न सक्छौँ। त यो 8z square minus 10z minus 4z plus 5 दुइटैमा कमन आयो कति? हाम्रो 2z common आयो, 4z minus 5 minus 1 common आयो, 4z minus 5 भनेपछि 4z minus 5 अनि यो 2z minus 1। अब सेकेन्ड एक्सप्रेसनमा हेरौँ। सेकेन्ड एक्सप्रेसनमा हाम्रो दिएको छ 10z square minus 11z plus 3 भनेपछि 10z square minus, अब यसमा हामी 6z minus 5z, अब यो दुइटैमा कमन आयो 2z भनेपछि 5z minus 3 अनि माइनस 1 अनि यो 5z minus 3 भनेपछि 5z minus 3 अनि यो 2z minus 1। त HCF equals दुइटैमा कमन कति आयो? 2z minus 1, यो हाम्रो आन्सर भयो। ल यसरी चाहिँ हामीले चाहिँ यो 8 नम्बर पनि सक्यौँ। ओके, अब 9 को हाम्रो यो ए नम्बरमा 9 को एमा के दिएको छ त भन्दाखेरि find the greatest algebraic expression that divides 4x cube and 6x exponent 4 without leaving a remainder. यसको हामीले चाहिँ HCF निकाल्नुपर्ने छ है त। यहाँ चाहिँ हामी हेरौँ, सोलुसन भनेर लेखिदिरहेको छु। यहाँ हाम्रो चाहिँ फर्स्ट एक्सप्रेसन भनेको 4x cube छ भनेपछि यसलाई हामी 2.2.x.x.x लेख्न सक्छौँ। अनि सेकेन्ड एक्सप्रेसन भनेर सेकेन्ड एक्सप्रेसन इक्वल्स 6x को एक्सपोनेन्ट 4 छ भने 2.3.x.x.x.x। अब यसमा हेरौँ त दुइटैमा कमन के के आयो त भन्दाखेरि यहाँ हेरौँ, यो 2 एउटा कमन छ, यो x, फेरि यो x पनि कमन छ अनि यो x पनि कमन छ। भनेको मतलब 2.x.x.x solve गर्दा 2x cube यो हाम्रो यति भयो। अब यसैलाई हामी ल्याङ्ग्वेजमा लेख्यौँ। Therefore the greatest algebraic expression that divides 4x cube and 6x exponent 4 without leaving a remainder is 2x cube. यो हाम्रो आन्सर। ओके, अब बी नम्बरमा पनि हेरौँ त। Find the greatest algebraic expression that exactly divides x square plus 5x plus 6 and x square plus 4x plus 3 छ। यसमा पनि हामी दुइटैको HCF निकाल्दौँ। The first expression equals x square plus 5x plus 6, यसलाई हामी x square plus 2x plus 3x plus 6, दुइटैमा common x, x plus 2 plus 3 अनि यो x plus 2 भनेपछि कमन आयो x plus 2 अनि यो x plus 3। अब सेकेन्ड एक्सप्रेसन भनेको हाम्रो छ x square plus 4x plus 3 भनेपछि x square plus x plus 3x plus 3 लेख्न सक्छौँ। x common आयो, x plus 1 plus 3 आयो, x plus 1 भनेपछि x plus 1 अनि x plus 3। अब दुइटैमा कमन भनेको HCF हेरौँ त, x plus 3 आइरहेछ। Therefore the greatest algebraic expression That exactly divides x square plus 5x plus 6 and x square plus 4x plus 3 is x plus 3। यो हाम्रो आन्सर।